मेरो छोरी हराई खोजिदिनु पर्यो भनेर म तिमीहरूको दैलोमा हजुर भनेर आएको थिइनँ। यति तेरो छोराले नखोजिदिएको भए पनि मेरो छोरीलाई म आफै खोज्न सक्थेँ।
त्यही सकेको भएर त खोजेर ल्याइ छैन। नमर्दासम्म तेरो खोक्रो सान नसकिने भयो। पहिल्यै मैले तेरो छोरीको मेरो छोरासँग बिहेको प्रस्ताव राख्दा तैँले मानिदिएको भए आज तेरो छोरीले यत्रो दुःख पाउनी नै थिएन।
तिमीले बिहेको कुरा राख्दा म जति खुसी अरू को थियो होला र? तर मेरो खुसीले मात्र मेरो छोरीको जिन्दगी चल्दैन थियो। मेरो छोरीको खुसी सुमन थियो, त्यसैले मैले छोरीको खुसी रोजी।
त्यसैले होला होइन, तेरो छोरीको जिन्दगीमा खुसी नै खुसी छाएको छ अहिले।
खुसी त छाएको छैन, तर भविष्य कसले देख्न सक्छ र? आज यस्तो दिन आउँछ भन्ने थाहा पाएको भए आफै मरेर भए पनि छोरीको बिहे रोकिदिन्थेँ।
भाग्यमा भएको कुरा भएरै छोड्छ भन्छन्, सायद लेखेकै भएर होला हाम्रो जिन्दगीमा यस्ता समस्याहरू आएको।
सायद त्यही भएर होला। म पसलमा जाने काम छ, तिमी घरतिर गएर बस्दै गर। तिम्रो छोरा र मेरी छोरी पनि त्यही घरतिर छन्।
ल ल छिटै गरेर आउनु, तिमीसँग केही घराइसी कुराहरू पनि गर्नु छ।
भगवानको कृपाले छोरी पनि भेटियो। अब कैयौँ वर्षको दुश्मन पनि सकिएला जस्तो छ। सायद अब सबै कुरो राम्रो हुन्छ होला।
बालाई आउन अलि समय लाग्ला जस्तो लाग्यो। म एकछिन उता घरतिर गएर आउँछु, तपाईँ बस्दै गर्नु है।
घर? कहाँको घर?
कस्तो कहाँको घर हो र? मेरो आफ्नो घर, मेरो बुढाको घर।
त्यो तिमीलाई मरे बाँचेको मतलबै नगर्ने मान्छेको घर अहिले किन जानु पर्यो? बाले मासु लिएर आउँछु भन्नु भएको छ, बरु तिमीले मसलाहरू तयार पारेर राख्दै गर न।
मसला भनेको त अहिले मासु भुट्दै गर्दाखेरि बनाए नि भइहाल्छ नि। म मेरो बुढाको घर जान्छु भन्दाखेरि किन, कहाँ, कसरी, के दुनियाँ थरी सोध्न जरुरी छ र? तपाईँ अहिले बस्दै गर्नु, म चाहिँ जान्छु। बा आएपछि चाहिँ ज्वाइँकोमा फोन गर्नु रे भनिदिनु है।
जा जा, कति दिन यसरी हिँड्दै रहेछस्, म पनि हेरौँला। एक पटक तेरो बिहे जुठेले मसँग गरिदियोस् न, त्यसपछि कसरी तहलाउनुपर्छ तँलाई मलाई थाहा छ राम्रोसँग।
आमा, अब म सुनितालाई खोज्न जान्छु।
साँझ परिसक्यो, यस बेला कहाँ जान्छस् र बाबु? तँलाई पनि गाह्रो छ। आज आराम गर, भोलि बिहानै भएपछि आमा छोरा मिलेर खोज्न जाम्ला।
होइन आमा, रात बितिसक्दा कुरा धेरै बिग्रिसक्छ। सुनितालाई ट्याक्सीमा हालेर कहीँ लग्दै थियो। मैले त्यो मान्छेलाई समाउन खोज्दा त्यो भाग्यो। अनि मैले सुनितालाई लिएर आउँदा सायद त्यही मान्छेले पछि हामीलाई भेटेर हामी ट्याक्सीबाट झरेपछि मलाई हानेर सुनितालाई फेरि लगेको हुन सक्छ।
कहाँ लग्नलाई ट्याक्सीमा हालेर लगेको रहेछ त?
त्यो त मलाई थाहै भएन। सुनिता पनि अर्धहोसमा थिइन्। मैले केही सोध्ने मौकै पाइनँ।
बाबु, पक्कै पनि त्यो जुठेको कोही दुश्मनी होला। जुठेको जोसँग पनि झगडा गर्ने बानी छ। पक्कै पनि त्यो मान्छेले जुठेसँग बदला लिनको लागि हाम्री बुहारीलाई उठाएको हुनुपर्छ।
बदला जुठेबासँग होइन, म र सुनितासँग लिन खोजेको हो। हामीले अस्ति नै गाई फर्ममा काम गर्छौँ भनेका थियौँ नि, हो त्यही गाई फर्मको साउले हाम्रो सुनितालाई ट्याक्सीमा हालेर थानकोट कटाउने भनेर लिएर जाँदै थियो।
तिमीहरूसँग बदला लिनको लागि तिमीहरूले त्यसको के बिगारेको थियौ र?
हामी त्यो गाई फर्ममा काम गर्न नगएको भएर त्यो गाई फर्मको साउ हामीसँग धेरै रिसाएको रहेछ। एक दिन त्यहाँ लुबुमा भेटेर हामीसँग हात हालाहाल पनि भएको थियो। सायद त्यसैको बदला लिनलाई होला।
ओहो, त्यो त कति खतमको मान्छे रहेछ बाबु। बरु छोरा सबै कुरा गर सम्धिज्यूलाई भन्, उहाँले नै त्यसलाई समाउनुहुन्छ।
हुन्छ आमा, म बासँग गएर कुरा गर्छु अनि उतैबाट पुलिस थाना गएर त्यो मान्छेको खोजी गरिदिनु भनेर उजुरी पनि हालेर आउँछु। हस् आमा, ल अहिले म जान्छु।
ल ल बाबु, राम्रोसँग जाऊ।
हे भगवान, मेरो छोराको रक्षा गरिदिनुस् है। मेरो छोरा बुहारी चाँडै घर फर्काइदिनुस्।
नमस्कार बा।
नमस्कार नानी, नमस्कार।
एकदम खुसी हुँदै हिँड्नु भएको छ त। सुनिता आइन् क्या हो घर?
ओ नानी आए,
ए कहिले आइन् नि?
अघि भर्खरै आएको। मैले त राम्रोसँग बसेर गफहरू पनि पाएको छैन।
ए हजुरसँग एउटा कुरा गर्नु थियो बा, एकछिन मेरो कुरा सुनिदिनु न ल।
के कुरा हो भन न।
भगवानको कृपाले सुनिता जिउँदै फर्केर आइन्, यो खुसीको कुरा हो। तर आमाले र मैले सुनितालाई पिटी पिटी मारेर जङ्गलमा लगेर फालिदिएका थियौँ। तपाईँलाई किन यस्तो गर्यौ भन्ने लागेको होला होइन? म आमा बन्दैछु, मेरो बच्चालाई बाउको आवश्यकता छ। त्यसैले तपाईँको छोरी अब सुरक्षित रहोस् भन्ने लाग्छ भने जसरी पनि सुमनसँग डिभोर्स गराइदिनु, होइन भने यस्ता घटना बारम्बार दोहोरिरहन्छन्। बारम्बार तपाईँको छोरीमाथि भगवानको कृपा रहिरहन्छ भन्ने पनि हुँदैन। कुनै दिन यस्तो घटना घट्न सक्छ, त्यस पछाडि तपाईँको छोरी जिन्दगीभर फर्केर आउन सक्दिनन्।
धम्की दिएको तिमीले मलाई?
धम्की दिएकी होइन, चेतना दिएको। तपाईँकी छोरी कहिले पनि आमा बन्न सक्दिन। म आमा बन्न लागेकी छु। एउटी आमालाई गाउँ समाज कानुनले पनि सहायता दिन्छ, त्यो त तपाईँलाई थाहै होला।
छोरो के गर्दैछस्?
के गरेर देख्नु भने नाचिरहेको देख्नु भएन?
किन रिसाएको त? के भयो?
हिजो झन् त्यत्रो सम्झाएर भनेको छिटो आउनु है भनेर, यस बेला हो आउने समय?
आउँदा आउँदा ढिलो भयो, बाटोमा अलिकति काम पनि थियो। एकछिन त्यही अलमलमा परेँ। अनि खोइ त त्यो सुनिता
त्यसकै पोइको घरमा गएकी छ।
किन जान दिएको त तैँले? एकछिन रोक्नु पर्थ्यो नि।
मैले रोकेर रोकिन्छ र त्यो घमण्डी आइमै?
ठिक छ, अलि जेल रोकी, हामीले जे भने त्यही मान्ने गराउनु पर्छ। ल जाउँ भित्र, भित्र जाउँ।
तपाईँ बस्दै गर्नु, मेरो अलिकति काम छ, म बाहिर गएर आउँछु।
अनि होइन तेरो के काम छ? खोइ के भएको, किन रिसाउँछ? बोल्दा नि नबोलिकन हिँड्छ।
आमा, सुमन खोइ?
बुहारी, तँ जिउँदै थिएस्?
छोडा, मर्न पर्ने थियो, जिउँदो देखेर अचम्मै पर्नुभयो होला होइन?
यस्तो नभन्न बुहारी, मलाई आफूले गरेको कर्म सम्झेर साह्रै पछुतो लागेछ। फर्केर आइस, मेरो लागि यही ठुलो कुरो हो। म तेरो र छोराको फेरि बिहे गराइदिन्छु, त्यसपछि पहिलेको जस्तै खुसी भएर बस्नुपर्छ।
फेरि के स्वार्थ पुरा गर्न पर्ने भयो तपाईँले आफ्नो र यस्तो कुरा गर्दै हुनुहुन्छ? मलाई तपाईँसँग कुरै गर्नु छैन। म सुमनलाई भेट्न आएको हो। सुमन खोइ?
छोरा त सम्झीज्यूसँग भेटेर कुरा गर्नु छ भनेर तेरै माइतीतिर गएको छ।
ए हो र, मैले त बाटोमा नि भेटिनँ। कुन बाटो जानुभएछ त?
हे भगवान, भगवानले चाहे भने नसोचेको कुरा पनि पुरा हुन्छ भन्थे, हो रहेछ। भगवानको लीला पनि अपरम्पार छ। अब म मेरो छोरा बुहारीको फेरि पनि बिहे गराइदिएर पहिलेको जस्तै राम्रोसँग घर गृहस्थी चलाउँछु। जय होस् भगवान, जय होस्।
अब सौत माथि खुसी भएर बस्नलाई त सम्झिने मात्रै हो, त्यसमाथि दुईजीको छ भनेर सुनेको छु।
मैले पनि सुनेको त्यही हो। मेरो छोरी यत्रो दिन हराएको कारण त त्यही रहेछ। उनीहरूले त कुटेर मरी भनेर जङ्गलमा फ्यालेकी रे।
ए हो र, त्यस्तो पापी कहाँ सुनितालाई पठाउनु हुँदैन है अब।
नपठाउनु त भनेको हो। छोरीको भविष्य पनि के हुने हो कहीँ केही टुङ्गो भएन।
किन टुङ्गो नहुने? उता सुमनसँग डिभोर्स गराएर यता मेरो छोरा मिलनसँग बिहा गराइदिनु पर्छ।
मान्नुहुन्छ त मिलन बाबुले बिहे गर्नलाई?
किन नमान्ने? सुनितासँग बिहे गर्न नपाएपछि कसैसँग बिहे गर्दिनँ भनेर यत्रो वर्ष यतिकै बसिया छ। यदि सुनिताले बिहे गर्न मानिन् भने मेरो छोरा जतिको खुसी अरू को होला र?
मेरो छोरीबाट सन्तान कहिले पनि हुँदैन। पछि त्यही कारणले मेरो छोरीलाई नराम्रो गर्नुहुन्छ कि?
सुनितासँग बिहे गर्न नपाएपछि कसैसँग बिहे गर्दिनँ भनेर एक्लै बस्दा त सहनु परेको छ। सन्तान नाथे त के हो र? उनीहरू दुईजना खुसी भयो भने अनाथ केटाकेटी ल्याएर पालौँला नि।
तपाईँहरूले यसरी बुझिदिनु भयो भने मेरो छोरीको जिन्दगी पनि खुसियाली छाउँथ्यो होला।
हामीले त बुझ्छौँ, तर सुनिताले सुमनलाई छोडेर मेरो छोरासँग बिहे गर्न मान्लिन् जस्तो लाग्दैन।
पहिला त्यसको कुरा सुनेर सुमनसँग बिहे गरिदिएर म पछुतैसकेँ, तर अब मैले जसरी भए पनि मिलन बाबुसँग बिहे गर्नलाई त्यसलाई राजी खुसी बनाउँछु म।
तपाईँको छोरी र मेरो छोराको बिहे भएपछि हामी बिचको सम्बन्ध पनि पहिलाको जस्तै सुमधुर हुन्छ। तिनीहरूको बिहेमा त मिलनको बुवालाई पनि नेपाल बोलाउनु पर्छ।
त्यो नआएसम्म त तिनीहरूको बिहे नै हुँदैन।
मैले तिमीलाई घर लिएर आउँदै थिएँ, बाटोमा अचानक मलाई कसले टाउकोमा हानेर मलाई त्यही लडाएर तिमीलाई मात्रै लिएर गएछ।
म त होस आउँदाखेरि हस्पिटलमा थिएँ, मेरो छेउमा मिलन थियो। मैले उसलाई कहाँबाट यहाँ लिएर आयो भयो भनेर सोधेको, उसले मसँग केही कुरै गर्न चाहेन।
हुन देऊ अब त्यो सबै कुराहरू। अब तिमी सकुशल भेटियौ, मेरो लागि सबैभन्दा खुसीको कुरा त्यही हो। अनि तिमीलाई थाहा छ, आमा त सुध्रिनु भयो नि अहिले। आमाले तिम्रो र मेरो फेरिबाट बिहे गरिदिन्छु भन्नुभएको छ। अब हामी हाम्रो परिवार पहिला जस्तै खुसी भएर बाँच्नुपर्छ है। तिमीले साह्रै दुःख पायौ होइन?
ठिकै छ, मैले दुःख पाएर नि आमा सुध्रिनु भयो, त्यो पनि त राम्रै कुरा हो नि। मलाई त फेरि बिहे गर्ने भन्दा कस्तो लाज लागेछ।
साँच्चै?
अनि
किन लजाउनु पर्यो
खै बिहे भनेपछि किन किन लाज लाग्दो रहेछ।
यस्ता मान्छे?
खुब खुसियाली मनाएकी छौ होइन? यहाँ मेरो मनमा दनदनी आगो बलेको छ, तिमीलाई चाहिँ भने ट्याङ ट्याङ्गी घन्टी बजाएर चाहिँ पूजा गर्न पर्ने।
किन बाल्छस् त आगो? शान्त भएर बस्न। हिजो अस्तिसम्म पो जुठेले के गर्ला कि भन्ने पिर थियो, अब त त्यो पनि छैन।
त्यो जुठेका बाउ छोरी नमर्दासम्म मलाई कहाँ शान्तले बस्न दिन्छन् र? यिनीहरूलाई त मैले जानेको छु।
यो केटीको छटपटी पनि अचम्मको छ। सुनिता घर फर्किन्छे भनेर सनक्क सन्केकी होली। यो सन्केर केही फरक पर्दैन मलाई। जाबी सन्के सन्किन्छे।
न भेट्न पाउने न बोल्न पाउने, एउटै घरमा बसेर पनि पराई जस्तो हुनु परेछ। म पनि सँगै जान्छु क्या, लानु न।
कस्तो कुरा गर्छौ क्या तिमी? अहिले जानु मिल्दैन। तिमी हामी सँगै गयौँ भने त उता के भएको छ भनेर कसले खबर दिन्छ हामीलाई?
जुठेले छोरीको बिहे गर्न तयार भइसकेको छ, अब के खबर दिन पर्यो र?
यस्तो तयार त पहिला नि भएका थिए। सुन्तेले बे भाँडी, फेरि पनि त्यसले बे भाँड्न सक्छ।
अब त्यसले भाँड्छ भने त मैले के गर्न सक्छु के?
कस्तो के गर्न सक्छौ भन्छौ? त्यसलाई मसँग बिहे गर्नको लागि कन्भिन्स गर्न सक्छौ?
म तपाईँको बिहे त्योसँग भएको देख्न सक्दिनँ।
यस्तो नबनाउन, तिम्रै साथ सपोर्टले आज म तिनीहरूसँग बदला लिन सक्ने भएको छु। यसरी तिमीले बिचैमा हार मान्यौ भने मैले तिनीहरूलाई कसरी तडपाउन सक्छु?
आफ्नो काम पुरा भएपछि मलाई यसै त छोड्नुहुन्न होला नि।
कस्तो कुरा गर्छौ? तिमी त मेरो जिन्दगी हौ, कसरी छोड्न सक्छु म तिमीलाई?
मन्दिर जाने भनेको म त तयारी भइसकेँ, यो छोरीले किन ढिलो गरेको? ए छोरी, ए छोरी, ल आइज।
म त तयारी भएर आइसकेँ मन्दिर जानुलाई। ढिलो नगर के छोरी, आइज। अहिले फेरि घाम चर्किन्छ, वा पछि घुइँचो हुन्छ, पालो पाउँदैन पूजा गर्नलाई। एउटा जरुरी कुरा थियो, अब यो कुरा मन्दिर गएर भन्ने कि मन्दिरबाट आइसकेर भन्ने कि, अब मिलन बाबुसँग बिहे गर्ने कुरा थियो, उता ज्वाइँसँग डिभोर्स गर्नुपर्ने थियो। अब यसले के गर्छ, यो मान्छे कि मान्दैन होला। अब मिलन बाबुसँग बिहे गरिदिनु पर्ने।
के गनगन गर्दै हुनुहुन्छ बा, के भयो? ल जाम हिँड्नु।
ए छोरी, यहाँ आइज त, आइज आइज बस।
हजुर के बस्ने र मन्दिर जाने भनेर आत्तिने अनि बस भन्ने, किन यस्तो हाँगै टिपेर लिएर आउनु भएको त फुल?
अब पूजा गर्ला भइहाल्छ नि छोरी।
कोपिला कोपिला टिप्न पर्छ, अरू फुल थियो नि बा। के कुरा हो र? मन्दिर गएर आएपछि गरे हुन्न?
अब हुनु त मन्दिर गएर आए कुरा गरे नि हुन्छ होइन, अब यहीँ बसेर नि कुरा गरे हुन्छ, अब बाउसुरीको कुरा हो।
अँ
अनि सुन्न, उता सुमन बाबुसँग छोटपोटो कागज मिलाएर छोटपोटो गरेर यता मिलन बाबुसँग बिहे गर्ने भन्ने कुरा गरेँ क्या मैले।
भन्नु न, के नचाहिने कुरा गर्नुहुन्छ बा? आफ्नो छोरीको हुँदा खाँदाको घर कसरी डिभोर्स गर छोडपत्र गर भन्नुहुन्छ? नचाहिने नबोल्नु है तपाईँ।
अब तेरो ज्यानै खतरामा छ त, अनि नगरेर सुख हुन्छ?
कसले भन्यो ज्यान खतरामा छ भनेर? एकचोटि भयो भनेर बारम्बार खतरामा हुन्छ ज्यान?
हेर्न फेरि अब बाउले छोरीको ज्यान खतरा भएको सहनु सक्दैन,
केही खतरा छैन, कसरी खतरा हुन्छ?
त्यही कारणले गर्दामा मैले भने मान, उता सुमनसँग छोटपोटो गर, यता मिलनसँग बिहे गर।
मैले त गर्दैन बा, नचाहिने कुरा नगर्नु है, अशुभ अशुभ नबोल्नु तपाईँ।
के अशुभ बोल्यो भन्छस् मलाई? मलाई केही थाहा छैन भन्छस् तैँले? तँलाई त त्यो बिनाले र कमलाले कुटेर तँलाई मारेर फ्याले होइन?
मारेर फालेको भए म आज यहाँ जिउँदो कसरी हुन्थेँ त? नचाहिने अरूको कुरा नसुन्नु न बा। अब घर परिवारमा अलिअलि झैझगडा त जसको पनि हुन्छ, त्यस्तै हुने क्रममा हात हालाहाल भयो, मेरो पनि थुतुनो गतिलो छैन, म पनि आमासँग च्याठिँदै बोल्न थालेँ। त्यही हात हाल्दाखेरि अब त्यो अवस्था के थियो त्यति बेलाको, मेरो शरीर के भएको थियो, म बेहोस भएछु। अब आमाले मरी भन्ने सोचेर अब जसले पनि आफ्नो ज्यान बचाउनलाई अब आफूले कुटपिट गरेको मान्छेको लास लुकाउन त खोजिहाल्छ, त्यो सामान्य कुरा हो के बा। त्यो मार्छु नै भन्ने नियतले, यसलाई सकाउँछु नै भन्ने नियतले मलाई आमाले हान्नुभएको थिएन। अनावश्यक कुरा अरूको सुनेर यहाँ नचाहिने कुरा नगर्नु है बा।
चाहिने हो कि नचाहिने हो त्यो कुरा मलाई सबै थाहा छ। यदि तैँले त्यो सुमनसँग छोटपोटो गरेर ल्याएको कागज देखाएर त्यो मिलन बाबुसँग बिहे गरेनस् भने म यहाँ झुनेर मर्छु। अनि त्यसपछि तँ जे गर्नुपर्छ गर। नमस्कार, म यसै सिरियलको कलाकार जुठबहादुर श्रेष्ठ।
नमस्कार, म यसै सिरियलका कलाकार मिलन।
नमस्कार साथीहरू, म चाहिँ यो सिरियलको जुठेकी छोरीको पात्र निभाउने सुनिता पौडेल। अनि तपाईँले त आजसम्म हाम्रो सिरियल हेरिसक्नुभयो, हाम्रो सिरियल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिला त। अनि तपाईँहरूले आजसम्म हेर्नु भएकोमा हाम्रो सिरियल कस्तो लाग्दैछ, कथावस्तु कस्तो लागेछ, कता बग्दियो हुन्थ्यो जस्तो लागेछ, यो पनि हामीलाई तपाईँहरूले पिन गरेको कमेन्टमा आएर हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। हजुरहरूको चाहनालाई मध्यनजर गर्दै, हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले कथावस्तुलाई त्यतै लग्ने कोसिस गर्नेछौँ। अनि हामीले चाहिँ अब यो कथामा चाहिँ अब अहिले चाहिँ सुनिता किडन्याप भइसकेपछि भेटिसकेको छन्। अब मिलनले सुमनलाई हानेर आफूले सुनितालाई लिएर गइसकेको छ। यता मिलनको आमा छोरा मिलेर आफ्नो जालमा आफूको पुरानो बदला लिनको लागि सुनितालाई विवाह गरेर लाने भन्ने प्लानिङ गर्दैछन्। जुठा बहादुर श्रेष्ठ उहाँ चाहिँ मेरो बाउ, उहाँले चाहिँ उहाँहरूको जालमा उहाँ चाहिँ पर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँहरूको जालमा उहाँ पर्दै हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, सुमन सुनिता एक भइदिए हुन्थ्यो जस्तो लाग्छ कि सुनिता र मिलनको बिहे भइदिए हुन्थ्यो जस्तो लाग्छ कि कथावस्तु कता बग्दै हुन्छ जस्तो लाग्छ? हजुरहरूले हाम्रो पिन गरेको कमेन्टमा चाहिँ आएर आफूले आफ्नो मनमा लागेको प्रतिक्रियाहरू चाहिँ दिनुहोला है। हस्, धन्यवाद।
हस्, धन्यवाद।